नहीं, अहाँ सब बैठू ना, अहाँ सब। बड़ी खैन से खेला।
जारी गरेको छ। विषय नेपाल क्रिस्चियन कल्याण, नेपाल क्रिस्चियन समुदायको शान्ति सुरक्षा गरी पाऊँ। हालसम्म गृह मन्त्रालयले क्रिस्चियन समुदायको शान्ति सुरक्षा नगरेको नेपाल क्रिस्चियन कल्याण सङ्घले यो महसुस गरेको छ। हालसम्म ठाउँ ठाउँमा कुटपिट गरी र झुटो मुद्दाहरू लगाए थुन्ने काम र प्रशासनले गरिरहेको महसुस भएको जानकारी गराउन चाहन्छौँ। हालसम्म फेरि सिरा 1मा हिन्दू सम्राट सेनाले सङ्गतिको बेलामा मस्त मुखियालाई कुटपिट गरेको सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको देखेको हुनाले गृह मन्त्रालयले यो आवाजहरू नसुनेको नेपाल क्रिस्चियन कल्याण सङ्घले खबरदारी गर्न चाहन्छ। होइन भने क्रिस्चियन समुदायको शान्ति सुरक्षा गर्न सक्दैन भनी गृह मन्त्रालयको राजीनामा पनि तत्काल माग्नको निम्ति जारी गरेको छ। र गृह मन्त्रालय र हिन्दू सम्राट सेनाले जुन व्यक्ति गलत काम गरेको छ, त्यहाँ कुटपिट गरेको छ, उसलाई तत्काल कारबाही गर्नको निम्ति ध्यान आकर्षण गर्न चाहन्छौँ। र विशेष यो कालबहादुर नेपाल क्रिस्चियन कल्याण सङ्घ कालबहादुर संयोजक र सिरा 1मा अहिले हिन्दू सम्राट सेनाले सङ्गतिको बेलामा मुखियालाई कुटपिट गरेको भन्ने कुराहरू आएको यो फोटो सुद्धै हामीले एउटा टाँसेर हामीले भिडियो बनाएको छौँ। र यो कुरा विशेष हिन्दू सम्राट सेना कहाँबाट परिचय भएको छ भन्ने कुराहरू हामीले यी त्यहाँको जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर बीपी खनालले त्यहाँको सिडिओलाई र त्यहाँको डिएसपीलाई फोन गरेर सोध्नु पऱ्यो, सर यस्तो भइरहेको छ, के गर्ने, त्यस्तो कुराहरू आएको छ है आवाज। र अघि हामीले त्यहाँको डिएसपी र सिडिओलाई यस्तो भइरहेको छ भन्ने कुराहरू उहाँहरू प्रशासनका निकायहरूले यस्तो छ भनेको चाहिँ गैर जिम्मेवारी र गैर कानुनी कुराहरू उहाँहरूले बोलिरहेको कुराहरू देखिन्छ। सिधा नेपालका संविधानमा लेखेको छ एउटा मात्रै सेना जो नेपाल देशलाई शान्ति सुरक्षा गर्छु भनेर नेपाली सेनालाई त्यो संविधानले अधिकार दिएर बसेको छ। अर्को सेना कहाँबाट आउँछ? यो पनि गैर कानुनका बनिरहेको यो सेना बनिरहेको छ, हिन्दू सम्राट सेना भनेर। अहिले पनि हाम्रो समाजमा बस्ने हाम्रो आफन्तहरू छन् हिन्दू दाजुभाइहरू, उहाँहरूसँग हाम्रो सम्बन्ध राम्रो छ, उहाँहरूसँग हामीले खानु पिउन सबै कुराहरू आवजातहरूको सबै कुरामा मृत्युमा हामीले समावेश भइरहेको छौँ। उहाँहरूलाई पनि हामी साथ दिइरहेछौँ, उहाँहरूले पनि हामीलाई साथ दिइरहेछौँ। हामीले उहाँहरूसँग कुन दुश्मनी गरेको छौँ र उहाँहरूले यो काम चाहिँ हिन्दू सम्राट सेना भनेर चाहिँ त्यो इन्डियाबाट आएर चाहिँ त्यहाँ इन्डियाको व्यक्तिहरू आएर चाहिँ कुटपिट गरिरहेछ भने सल्लाह दिइरहेको चाहिँ सिडिओ साहबले, डिएसपी साहबले कानमा तेल हालेर कानमा चाहिँ कान थुनेर किन बसेको छ? त्यहाँ चाहिँ भएको नेपाली क्रिस्चियन समुदाय, नेपाली महेश पास्टर, महेश के अरे महेश मुखियालाई, पास्टरलाई कुटपिट हुँदाखेरि उहाँहरू चुप लाएर बस्ने कारण के हो? यो उहाँहरूको यो गैर कानुनी रूपमा उहाँहरू एउटा कान बन्द गरेर बसेका कुराहरू देख्छौँ।
ल यता सुन्नु न, जस्तो एउटा इसाई जगतमा दुःख लाग्दो कुरा के घटिरहेको छ भन्दाखेरि खालि पास्टरहरू पिटिएका, पास्टरहरू सताइएका घटनाहरू मात्र अहिले समाचारमा आइरहेको छ होइन। तर इसाईहरू अरू सर्वसाधारणहरूमाथि पनि यसरी कुटपिट भइरहेको छ, हातपात भइरहेको छ। यसलाई चाहिँ हजुरहरूले कसरी हेरिरहनु भएको छ?
अब हामीले चाहिँ नेपाल क्रिस्चियन कल्याण सङ्घले हामीले सकेसम्मै हामीले यसलाई नियन्त्रण गर्नुपर्छ। अनि देश सरकारले शान्ति सुरक्षा गर्नुपर्छ र नेपाली क्रिस्चियन समुदायलाई शान्ति सुरक्षा गर्नुपर्छ। नेपालका प्रशासन निकाय, गृह मन्त्रालय, राज्य निकाय, प्रदेश सबैले चाहिँ एउटा मानवको चाहिँ भूमिका निभाएर सबै मिलेर बस्नुपर्छ भन्ने कुरो हामीले चाहिँ त्यो आवाज उठाइरहेको छौँ। फेरि पनि जुन हिन्दू सम्राट सेना भन्ने व्यक्तिहरूको एउटा गठन भएको छ त्यो गैर कानुनी हो। नेपालमा एउटा मात्रै सेनाको अधिकार छ, जो नेपाली सेना प्रमुख भन्छ उनीहरूलाई चाहिँ नेपालको संविधानले दिएको। आज त्यस्तै व्यक्ति आज जुन हिन्दू सम्राट सेना भनेर चाहिँ खडा गरेर चाहिँ आज नेपालमा आएर चाहिँ एउटा चाहिँ विवाद बनिरहेको छ भन्ने कुरो देखिन्छौँ। र विवादी बनाएर यिनीहरूले चाहिँ विभिन्न ठाउँमा कालो मोसो लाउने होइन, अनि कुटपिट गर्ने अनि पास्टर अगुवाहरूलाई पिट्ने कामहरू गरिरहेको हामीले देखेको कारणले हामीले यो हामी नेपाल सरकार गृह मन्त्रालयसँग चाहिँ यो विषयमा घोर भर्सना गर्न चाहन्छौँ। हामीले नेपालमा भएका पास्टरहरूलाई पिट्दाखेरि चुप लाएर भने गृह मन्त्रालयले यो घोर भर्सना छ, तपाईँले शान्ति सुरक्षा गर्न सक्नुभएको छैन र गृह मन्त्रालयको एउटा जिम्मेवारीमा पदमा रहेर मानव अधिकारको हनन गरेर चाहिँ तपाईँ गृहमन्त्री हुने दायित्व चाहिँ संविधानले दिएको छैन।
हजुर, ल ठिक छ। अब अहिले विभिन्न घटनाहरू पनि घटिरहेको छ चर्चभित्र पनि होइन, पास्टरहरूबाट विभिन्न इसाईहरू सतावट परेका छन् अहिले, तर यो बाहिर नआएको मात्र हो।
चर्चभित्रबाट पास्टरको विषयमा अब हामीले यो
होइन, पास्टरहरूले विश्वासीहरूलाई चाहिँ दुरुपयोग गरेको, त्यसपछि चाहिँ पैसा हिनामिना गरिरहेको, ठगेको कुराहरू पनि छ।
होइन, यो कुराको बारेमा हामीले म के भन्न चाहन्छु, नेपाल क्रिस्चियन कल्याणले हामीले चाहिँ उहाँ भित्री रूपमा हामीले सल्लाह दिने काम गरेका छौँ। सामाजिक सञ्जालमा हामी उहाँलाई केही भन्न चाहँदैनौँ, किनभने हामीले भित्री रूपमा हाम्रो भेटघाट भएर तपाईँले यो गलत काम गर्नुभएको छ, यो चाहिँ गतिविधिहरू नगर्नुहोस् भनेर हामीले चाहिँ उहाँलाई सुझाव र सल्लाह दिने कामहरू भइरहेको छ। र सामाजिक सञ्जालमा हामीले उहाँलाई हामीले अरू जस्तो अब तपाईँले म भन्नै बोल्लायो, अरू जस्तो म व्यक्ति सामाजिक सञ्जालमा हाम्रो दाजुभाइहरूलाई त्यो भित्र भएको कुराहरू म बोल्न चाहन्न, किनभने कि दाजुभाइको बिचमा चाहिँ त्यहाँ भित्रै मिलाउने कुराहरू हुन्छ। र सामाजिकमा कतिपय मिडियाहरू चाहिँ के गर्छन् भने दाजुभाइलाई चाहिँ कुट्न पिट्दा चाहिँ तत्कालै त्यो विरोध होइन, दाजुभाइलाई पर्दा घरमा परेको घरासीको कुरा चाहिँ तत्कालै मिडियामा लेख्ने काम देखिन्छ। तर अहिले भर्खर सिरा जिल्लामा हाम्रो पास्टर अगुवाहरूलाई पिटेको चाहिँ त्यो लेख्ने कामहरू उहाँहरूले बिल्कुलै छैन। किन भन्दा चाहिँ जब दाजुभाइ आफ्नै दाजुभाइलाई पर्दा चाहिँ उहाँहरू विवाद त्यहाँ झगडा मचाउने कामहरू गरेको देख्छु म। त्यो चाहन्न, किनभने नि म आफ्नो दाजुभाइहरूसँगको लागि, हाम्रो घर परिवारको लागि म विवाद गर्न चाहन्न, मिलाउने काम गर्नुपर्छ मेरो भनाइ चाहिँ। तर यहाँ केही मिडियाका साथीहरू मिडिया हो भनेर चाहिँ लेखिरहन्छन्, ओ यसरी टक्क टक्क लेखिरहेछन्, फलानु यस्तो है यसरी गरेको भनेर।
को त्यो नाम छ कोही त्यस्तो व्यक्ति तपाईँले चिन्नु भएको व्यक्ति छ कोही?
होइन लेख्दै अब त्यो नाम अब हुनु नि त, अब उहाँहरू चिन्नुहुन्छ अब
भन न, कोही नाम निकाल्दा के भयो त? त्यो त बदमास क्रिस्चियनहरूको, त्यस्ता समाजलाई भाँडफाँड ल्याउने क्रिस्चियनको नाम लिँदा के हुन्छ? लिँदैन त ल, को हो?
होइन होइन, त्यो हामीले नामै लिन पर्ने जरुरी छैन, उहाँले बुझ्नुपर्छ। हामीले एक भाइको विरुद्धमा हामीले बोल्दैनौँ भनेर अहिले पनि नामै भन्दैनौँ नि त। त्यस कारण अघि नै मैले प्रतिबद्ध गरेको छु, मेरो परमेश्वरले मलाई के भन्छ अरे भाइको विरुद्धमा नबोला भन्नुभएको छ क्या। म त परमेश्वरको जन हो नि त, परमेश्वरको दास हो नि त, परमेश्वरमा विश्वास गर्ने व्यक्तिले हामीले त्यो एउटा भाइलाई आरोप लाउँदैमा त्यो माथि त इनाम पाउँदैनौँ र हामीले त। तर के हो? तिम्रो भाइ, बाइबलले के भन्छ भने तिम्रो भाइको कुनै पनि घरको झगडा छ भने भित्रै मिलाऊ है, अदालतमा नजाऊ भनेको छ नि त। यहाँ त के छ भने भाइको विरुद्धमा यहाँ काम गर्यो भने अदालत जाने भए कोही व्यक्तिहरू होइन, कोहीहरू प्रेस विज्ञप्ति निकालेर फलानालाई कारवाही गरी भनेर चाहिँ निकाल्ने भए यो गलत हो। बाइबलको विषयमा बाइबलभित्र भएको कुराभन्दा बाहिर गएर चाहिँ आफ्नो मनोमानी ढङ्गले चाहिँ काम गरिरहेको हामीले समाजमा देखिरहेका छौँ। र जस्तो मैले भन्न खोजेँ पढ्दै पढ्दा त अब केही अगुवाहरूले अब विदेशबाट हाम्रो अगुवा पास्टर गुरुबाहरूले हुन्छ होइन, उनीहरूले स्वच्छ मनले चाहिँ तपाईँले सेवा गरेको बाबत सेवा गर्नु है भनेर चाहिँ केहीहरू रकमहरू पठाउनुहुन्छ होला, तर उहाँले आफ्नो मात्रै होइन पेट भरेका कुराहरू देखिन्छ। तर पनि हामी पैसाको लागि फलानुले देला भन्ने कुराको लागि हामीले चाहिँ विश्वास गरेको होइन, तर हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ परमेश्वरले भनेर हामीले परमेश्वरलाई विश्वास गरेको। पास्टरको जीवन हेरेर, अगुवाको जीवन हेरेर हामीले विश्वास गरेको होइन। त्यस कारणले एउटा भाइलाई पर्दाखेरि अनि छट्ट पारेर लेख्ने होइन, फलानु चाहिँ क्रिसमसमा यस्तो खतरा गर्यो, फलानुले ल्याएर यति गर्यो भनेर लगाइदिने, लेखिदिने होइन। अनि एउटा चाहिँ हिमालयमा कार्यक्रम पनि गऱ्यो भने त्यहाँ आउँछ नि अब विविध कार्यक्रम, ओहो फलानुले कहाँबाट ल्यायो भनेर लेखिदिने, यस्ता यस्ता ठुल्ठुलो।
जस्तो तपाईँले जो पास्टर अहिले 7 वटा पढ्नु भएको छ, उहाँहरूसँग कन्ट्याक्ट भएको छ कि छैन? हजुरको पार्टीको, हजुरको सङ्घको, हजुरको केही व्यक्तित्वहरू उहाँसँग कन्ट्याक्टमा छ कि छैन र के भन्नुहुन्छ उहाँले?
मेरो अनि अब उहाँले अब सर्लाही जिल्लाकोमा अहिले डाक्टर बीपी खनालले कन्ट्याक्ट गरेको सिरोदेखि र त्यहाँको समाजको अध्यक्षलाई फोन गरेर भन्नुभएको छ अरे, तपाईँहरूले त्यहाँ शान्ति सुरक्षा गरिपाऊँ भनेर चाहिँ त्यहाँ एउटा सिरो कार्यालयमा एउटा पत्र दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ अरे डाक्टर बीपी खनालले। र उहाँले त्यो कुराहरू जानकारी गरेर उहाँले आज सायद सर्लाही जिल्लाको सिरो कार्यालयमा, डिएसपी कार्यालयमा शान्ति सुरक्षा गरिपाऊँ भनेर एउटा पत्र बुझाउँदै हुनुहुन्छ अरे भन्ने कुराहरू चाहिँ म कहाँ जानकारी आएको छ। बीपी खनालले त्यहाँ संवाद गरिरहेको हुन्छ प्रदेशमा त्यो सर्लाही जिल्लामा भन्ने कुराहरू अहिले भर्खर मैले डाक्टर बीपी खनालसँग चाहिँ मैले कुराकानी गरेको छु। के हो त यो घटना यहाँ चाहिँ हाम्रो समाजमा यस्तो गतिविधि भइरहेको छ, तपाईँ के हेरेर बस्नुभएको छ, त्यहाँ काम भएको छ कि छैन भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले यो कुराहरू सुनाउनु भएको छ। आज सर्लाही जिल्लाको सिडो कार्यालयमा अनि त्यहाँको भएको क्रिस्चियन समुदायहरूले एउटा पत्र शान्ति सुरक्षा गरिपाऊँ भनेर बुझाउँदै हुनुहुन्छ। तर त्यहाँकै सिडो साहबले भनेका कुरा चाहिँ के देख्यो भने सर यस्तै छ भनेर चाहिँ भन्ने कुराहरू समेतमै खबर आयो। अब यस्तो छ भनेको कुराले चाहिँ त्यहाँको सिडोले त्यसो भन्न मिल्छ, त्यहाँको डेस्पीले यसो भन्न मिल्छ? नेपाली जनताको सबै सुरक्षा गर्न बसेको होइन। अनि एउटाले चाहिँ पिटपाट गरेर चाहिँ गरेर बसेको छ, अनि एउटाले चाहिँ यस्तै हो, यस्तै भइरहेछ भन्ने कुरा हुन्छ। को कानुनी दायरामा ल्याएर त्यस व्यक्तिलाई त्यहाँ एउटा भनौँ न कारवाही हुन्छ कि या क्षमा हुन्छ कि, कुन हिसाबले तिनीहरूलाई मिलाप त ल्याउनु पऱ्यो नि त। प्रशासनको काम त यो होइन र। त्यस कारणले त्यो नभएको देखिन्छ। तर मैले त्यहाँको पास्टरहरूले, त्यहाँको समाजहरूले चाहिँ के गर्यो भने जुन व्यक्ति हिन्दू सम्राट सेना चाहिँ लाई जुन पिट्न गएको व्यक्तिहरूलाई चाहिँ क्षमा पनि त्यहाँको पास्टरहरूले र त्यहाँको समाजले दिएको भन्ने कुरा चाहिँ जानकारी आएको छ, क्षमा दिएको। तर क्रिस्चियनहरूको चाहिँ एउटा राम्रो बानी के छ भने एउटाले पिटिहाल्यो भने पनि उनीहरू चाहिँ त्यहीसँग कुस्ती यसरी मुक्का मुला गर्न जाने खाले चाहिँ भएन, त्यो हुन सक्दैन, बाइबलले त्यो दिँदैन, एउटा आज्ञापालना हो। त्यस कारणले उनीहरूले चाहिँ क्षमा दिएको छन्। अर्को नम्बरमा म हेरौँ भने अब हिन्दू सम्राट सेना कसरी चाहिँ यो काम गर्दैछ भनेर चाहिँ मैले चाहिँ अनुमान गर्दछु। तर पनि इतिहासमा हेरौँ भने तपाईँले इतिहासमा हिन्दू भन्ने त शास्त्रै छैन होइन, विभिन्न धर्मशास्त्रमा हिन्दू भन्ने नामै छैन, तर यिनीहरूले चाहिँ एउटा नाम लिएर हिँडेको छन् स्थापित गरेर। तर मैले देखेको अनुसारले हिन्दू वैदिक सनातन धर्ममा चाहिँ एउटा के छ भने त्यहाँ लडाइँ भनेको उनीहरूको दाजुभाइको मात्रै लडाइँ भएको देख्छु क्या। त्यहाँ हेरौँ भने उनीहरूको दाजुभाइ मात्रै लडाइँ भएको, विष्णुले त्यहाँ एउटासँग लडाइँ गरेको देखिन्छ होइन, जलधनसँग। अब शिवले पनि त्यही जलधनसँग लडाइँ गरेको देखिन्छ।
त्यहाँ क्रिस्चियनसँग र मुस्लिमसँग लडाइँ गरेको उनीहरूले देख्दैन क्या, त्यहाँ छैन त्यो इतिहासमा। त्यहाँ तपाईँले पढ्नुभयो होला, हामीले सुनेको छौँ, जानेछौँ। त्यहाँ इतिहासमा भनेको छौँ, त्यहाँ आफ्नो आफ्नो भाइ, अब रामले पनि अब जय, अब त्यहाँ अब त्यो जय एउटा चाहिँ भनौँ न हिन्दू समुदाय जय श्रीराम भन्दै हिँडेको नि, त्यहाँ उस राम र लक्ष्मणको झगडा भएन इतिहासमा हेरौँ भने त्यहाँ क्रिस्चियनको र त्यो रामको त झगडा भएको छैन नि त, क्रिस्चियनको र रामको त झगडा भएको होइन, लक्ष्मण र क्रिस्चियनहरूको झगडा भएको होइन, होइन। अब यहाँ हेरौँ भने विष्णु र क्रिस्चियनको यो झगडा भएको देख्दैन त्यहाँ इतिहासमा। अर्को नम्बरमा त्यो शिव भनौँ न, शिवाजी भन्नेले चाहिँ क्रिस्चियनसँग झगडा गरेको देख्दिनँ मैले त त्यहाँ। अब चलन झल्लै पनि क्रिस्चियनहरूसँग चाहिँ झगडा गरेको देखेको छैन।
देवी देवताहरू झगडा गरेर देख्नु भएको छैन भन्नुभयो इसाईहरूसँग चाहिँ अथवा जिसस क्राइस्टसँग चाहिँ। फेरि उनीहरू एकअर्कासँग झगडा भएको छ फेरि हिन्दू शास्त्रमा।
ल अनि अब अहिले आएर चाहिँ उहाँकै भक्तहरू भनौँ न, उहाँको भक्तहरूले चाहिँ क्रिस्चियनहरूसँग झगडा गर्नु खोज्नुहुन्छ, जो उहाँकै अब शिक्षा गुरुहरूले चाहिँ झगडा गरेको देख्दिनँ त्यहाँ। अनि उहाँको भक्तहरू बनेर हिँड्नेहरू चाहिँ आज क्रिस्चियन दाजुभाइहरू चाहिँ क्रिस्चियनहरूसँग झगडा गरेको देख्छु। यो मिलेको छ त? उहाँहरू चाहिँ त्यसको उहाँकै को चाहिँ भक्तहरूको चाहिँ उहाँकै त्यो गुरुहरूको चाहिँ आज्ञा पालन त उहाँले नै गर्नु भएन नि त। त्यो आफै झगडा गरेर चाहिँ उनीहरू चाहिँ आफै झगडा गरेको देखिन्छ यहाँ। आफ्नै दाइ भाइ अब भनौँ न यिनीहरूसँग झगडा हुन्छ। अब ऋषिले पनि अब त्यहाँ क्रिस्चियन ऋषि भन्ने व्यक्तिले पनि क्रिस्चियनहरूसँग झगडा गरेको देख्दिनँ। अनि कुन चाहिँ शास्त्रले चाहिँ अनि हामीसँग चाहिँ झगडा गरेको त्यहाँ प्रुफै छैन, त्यहाँ गरेको इतिहासै छैन। आज एउटा हामी एउटा मिलेर बस्न पर्ने ठाउँमा तपाईँहरूले मानेको आस्था तपाईँहरूले मान्नुहोस्, क्रिस्चियनले मान्नै पर्छ भनेर त्यहाँ जबरजस्ती गर्दै गएको छैन। सुसमाचार त तपाईँले सुनाउनुहुन्छ, हामीले पनि सुनाउँछौँ। सुसमाचार कम दिने टाइम त कुनमा सत्य छ तपाईँले निश्चय गर्ने हो भनेको त छ नि हामीले बाइबलले त। कुन सत्य छ तपाईँले खोज्नुहोस् र कुन असत्य छ त्यसलाई फ्याँक्नुहोस्, सत्यको पछि लाग्नुहोस्। तपाईँ भनेको बाइबल सत्य छ, बाइबल सत्यको पछि लाग्नुहोस्, होइन उसको सत्य उसो छ भने उतापट्टि लाग्नुहोस्। हामीले त यतापट्टि आऊ उतापट्टि आऊ भन्ने कुरो होइन क्या। जहाँ त तपाईँ आफैले, येशूले पनि भन्नेछ, पहिला तिमी आफै जाँचेर इन्कार गर, आफू जाँच्यौ, आफूलाई हेर है भनेर त प्रभुले भन्नुभएको छ नि। अब त्यहाँ अब येशू आलाई पनि त्यहाँ विभिन्न चाहिँ त्यो धर्मावलम्बीसँग चाहिँ अब त्यहाँ लडाइँ गरेको के गरेको त देखिँदिनँ मैले। ज्योतिषी त त्यहाँ येशूलाई चाहिँ भेट्न त ज्योतिषी कहाँ हो त? पहिला जन्म हुँदाखेरि पूर्वको ज्योतिषीहरू त्यहाँ ज्योतिषीहरू गएर त भेटघाट गर्न त भेटी चढाउनु त ज्योतिषी चाहिँ कहाँ त?
तपाईँले भन्न खोजेको चाहिँ हिन्दी देवी देवतालाई अथवा संसारभरिका जो बुद्धिजीवी भनेर बुझिन्थ्यो त्यति बेला, जसले चाहिँ अरू देवी देवतालाई पूजा गर्थे, त्यस्ताका ज्योतिषीहरू पनि गएर जिसस क्राइस्टलाई गएर भेट्नुभयो, उहाँको दर्शन गर्नुभयो भन्नुभएको छ तपाईँले।
अनि त्यही हो त देखिन्छ त बाइबलमा त सिधा ज्योतिषी होला भने अहिले पनि तपाईँले हाम्रो समाजमा भनौँ न नेपालमा देशमा ज्योतिषी घरमा हेराउन गएकोले भन्छन् नि।
हजुर ल ठिक छ।
छ।
यो केस जुन घट्यो सर्लाहीमा, अहिले तराईमा फेरि यो निरन्तर यस्ता के खालका केसहरू घटिरहन्छ जस्तो मलाई लाग्छ। अब यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले केही पहल त गर्नुभएको छ होइन? के भन्छन् त अथोरिटीहरूले, के भन्यो होइन, प्रशासनले के भन्यो, के भन्छन् तपाईँहरूलाई, के भनेर जानकारी दिएका छन्?
होइन, हामीले चाहिँ भन्न खोजेको अब नेपालका सरकारमा भएका गृहमन्त्री प्रशासन नेपाली क्रिस्चियन समुदायलाई शान्ति सुरक्षा दिने काम त तपाईँको हो नि। यो गर्न सक्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँ यो शेर आयो भनेर चाहिँ त्यो भन्दै भन्दा नयाँ जोसको मान्छे आयो भन्दैमा, युवा आयो भन्दैमा पत्याउनेवाला त कोही पनि छैन। तपाईँको गृहमा हाम्रो चाहिँ नेपाल क्रिस्चियन कल्याण सङ्घ जनजागरण पार्टी नेपालकोले के भन्दछ भने गृह मन्त्रालयले त्यो पत्र चैत 25 गते 2080 सालमा जारी गरेको पत्र त्यो तत्काल खारिज गर्नु पर्यो र अर्को नम्बरमा गृह मन्त्रालयले राजीनामा दिनु पर्यो। यो गलत निर्णय गरेर देशमा दण्ड फैलाउने गृहमन्त्री हो, गृह मन्त्रालय हो। यो दण्ड चाहिँ जुन युद्ध गरिरहेको छ गरागुन्डा आउने चाहिँ को भन्दा गृहमन्त्री हो। अहिले भर्खर उसले चाहिँ उसले चाहिँ जिल्ला जिल्लामा चाहिँ पत्र काटेको नि त गृह मन्त्रालयबाट चैत 25 गते 2080 सालकोमा गृह मन्त्रालयबाट पत्र चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ पत्र पठाएको छ अहिले। यस्तो यो व्यक्तिले चाहिँ आज देशमा एउटा धार्मिक युद्ध बनाउँदैछ। अनि यस्तो व्यक्तिलाई चाहिँ गृहमन्त्रीको पदमा राखेर अनि हामीले स्वीकार गर्नुपर्छ र यो गलत भएको छ। उस व्यक्तिले राजीनामा दिनुपर्छ, होइन भने नेपाली 35-40 लाख क्रिस्चियन समुदायहरू अब एक हुँदैछन्, यो पनि जानकारी गर्न चाहन्छु। अब एक हुँदैछ, केही दिनमा घोषणा हुँदैछ। अब टुँडिखेलमा चाहिँ लाखौँ क्रिस्चियनहरू चाहिँ टुँडिखेलमा आउँदैछन्। भोलि चाहिँ सरकार छोडेर भाग्न नपरोस्, फेरि तपाईँहरूले खुस गर्नुहोस्। लाखौँ क्रिस्चियनहरू चाहिँ टुँडिखेलमा काठमाडौँलाई घेरोबन्दी गरे पनि तपाईँहरू सरकार छोडेर भाग्न पर्ने दिन आउँछ फेरि। यति छ परमेश्वरको शक्ति चाहिँ, परमेश्वरको शक्ति चाहिँ तपाईँहरूले चाहिँ नचिनेको होला, नबुझेको होला। परमेश्वरको शक्तिले चाहिँ अब काम गर्दै हुनुहुन्छ।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि र तपाईँले यसरी समय निकालेर चाहिँ यसरी चाहिँ एकदमै जोखिम मोलेर यहाँसम्म आएर तपाईँले एकदमै आफ्नो जीवनै जोखिममा राखेर यी शब्दहरू तपाईँले बोल्नु भएको छ। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्।
जय मसीह।